एकछिनलाई मानौँ यो गृहमन्त्री हराएको सूचना हो। उमेरको हिसाबले अन्दाजी 49 वर्षका, गहुँ गोरो वर्ण भएका, सेतो दौरामा खैरो कोट र कालो भत्काउने टोपी लगाएका, त्यही कोटमा ताजै तर धमिलो देखिने रगतका टाटाहरू भएका, हेर्दा हिस्सी र खाइलाग्दो कदका, अनुहार जेन्जीको परेका तर सत्तामा पुगेपछि गुलामी दलकै गरिरहेका गृहमन्त्री एजेन्डा बिर्सिएर हराएको सूचना छ। भेटाउनु हुने महानुभावले उनकै माताहतको प्रहरी वा गुन्डोतिरै बुझाइदिए पनि फरक पर्दैन भन्ने जेन्जीहरूले जनाएका छन्। आजभन्दा 2.5 महिना अघि जेन्जी विद्रोहकै बलमा मौकाले चौका हानेपछि गृहमन्त्री बन्ने सौभाग्य पाएका व्यक्ति हुन् ओम प्रकाश अर्याल। तर यथार्थको धरातल हेर्दा मेयरको सल्लाहकार बन्नुभन्दा माथिको ल्याकत रहन्छ भन्ने पुष्टि आफ्नै कार्य सम्पादनले गरेका छन्। भदौ 24मा नेताहरूलाई बोकेर उडिरहेको हेलिकप्टर गर्नुभन्दा अर्को योगदान जेन्जी आन्दोलनका लागि देखिन्न।
हेलिकप्टर भाग्यो सर। ए अर्को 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 यता खिच्यो। होइन, हेलिकप्टर भाग्यो। भाग्यो।
समयकै पाबन्दीको हिसाब गर्दा हामीले यो रिपोर्ट तयार पार्दासम्म उनी गृहमन्त्री बनेको 75 दिन 5 घण्टा 15 मिनट 25 सेकेन्ड बढी भएको छ। यत्रो समयसम्म उपलब्धि योग्य कुनै काम देखिएन, बरु बजारमा बदनाम नाम देखियो। हिजोसम्म क्यामेरा तेर्स्याएर प्रश्न गर्दा मुख लुकाएर हिँडे। आज आम जनताले उनी गुमनाम भएको महसुस गरेका छन्। तर बिहिबार संसदीय समितिमा टुप्लुक्क देखा परेका उनले अनौठा तथ्यहरू बोलेका छन्। नम्बर 1, उनी भन्छन् हराएका हतियार खोलामा बगे।
अहिले बाहिर कति हतियार छन् भन्ने कुरा चाहिँ हाम्रो यो सुरक्षा सम्बन्धी प्रोटोकलको कारणले सङ्ख्या चाहिँ नभनौँ भन्ने नै कुरा छ। त्यो हामीले सङ्ख्या भनेका छैनौँ। धेरैजसो हतियारहरू फिर्ता भइसकेको छन्। फिर्ता नभएको हतियारमा केही चाहिँ जलेका छन्, केही चाहिँ अब खोलामा बगाइदिएको पनि हुनसक्छ ठुलो हतियारहरू।
कुन खोला हो त्यो? बागमती हो कि धोबी खोलो? जुन खोलाले फोहोरको कागज बगाएर लैजान सक्दैन त्यसले फलामको हतियार बगाएर कहाँ पुर्यायो? अनि गृहमन्त्रीले कति खोजेर ल्याए? यो त 18 वर्ष अघि माओवादी अध्यक्ष प्रचण्डले लडाकु शिविरका हतियार खोलाले बगायो भन्दै दिएको स्पष्टीकरण भन्दा नेक्स्ट लेभल छ। नम्बर 2, उनी भन्छन् दल र जेन्जीको संवाद भइरहेको छ, अब थप द्वन्द्व हुँदैन।
सुरुदेखि नै हामी जहिलेदेखि आयौँ, आउँदाको बखतमा त द्वन्द्व हिंसा फेरि दोहोरिन्छ कि भन्ने बढी त्रास थियो हामीलाई। स्थिति सामान्यीकरण गर्ने, स्थितिलाई जसरी पनि सामान्यीकरण गर्ने, त्यो होस्टिलिटीको अवस्था चाहिँ निरन्तर नहोस् र यो द्वन्द्व दोहोरिने कुराहरू धेरै हदसम्म त्यसलाई हामीले अहिले काबुभित्र नै राखेका छौँ। सरकारको पहलबाट पनि भयो, राष्ट्रपतिज्यूको पहलबाट पनि भयो र अहिले स्वयं चाहिँ दलको पहलमा वा जेनजीहरूको पहलमा पनि कतिपय औपचारिक र अनौपचारिक संवादहरू भइरहेका छन्।
तर यथार्थ के छ भने एमाले जस्ता दल र जेन्जीको द्वन्द्व मात्रै होइन, झडप नै भइरहेको छ। सिमरामा झडप, विराटनगरमा झडप, सुर्खेतमा झडप र धनगढीमा झडप।
मात्र हो तर गुन्डुको गुन्डा यस्तो यस्तो चाहिँ नदेखाऊ है।
जेन्जीहरूमा आक्रोश यति छ कि सिंहदरबारभित्रै प्रधानमन्त्रीका प्रेस सल्लाहकार झन्डै कुटिएका थिए। नम्बर 3, उनी भन्छन् दलीय गतिविधि गर्न पाइन्छ, कसैले रोक्छ भने हामी अफिसमै स्ट्यान्ड बाई छौँ।
दलीय गतिविधि हुन पाउनुपर्छ, त्यो गर्नु पनि पर्छ, हाम्रो प्रणाली नै त्यही हो, यसमा हामी स्पष्ट छौँ। दलीय गतिविधि शान्तिपूर्ण रूपमा हुनुपर्छ, अहिंसात्मक रूपमा हुनुपर्छ, उक्साहट नगरिकन गर्दाखेरि राम्रो हुन्छ। किन भन्दा स्थिति फेरि सम्हाली नसक्नु होला कि भन्ने हामीलाई डर र चिन्ता त्यसैमा बढी छ। हामी त त्यस्ता खालका गतिविधि भयो भने हामी अफिसमै सबैजना, सबै सुरक्षा प्रमुखहरू, सचिवज्यू, म लगायत हामीहरू एकदम स्ट्यान्ड बाई बसेका हुन्छौँ।
दलका अराजकता रोक्न नसक्ने तर जेन्जीलाई चुप बस्नुपर्छ भन्ने उनको अभिव्यक्तिमै स्वार्थको गन्ध छ। नम्बर 4, उनी भन्छन् भदौ 24 गतेको भिडियो मेरै हो।
यो 24 गतेको भिडियोको सम्बन्धमा मान्य सुमित्रा विशीज्यूले भन्नुभएको छ, त्यसमा मेरो पनि हो। त्यो भिडियो चाहिँ म बोलेको एउटा मान्छे म पनि हो, तर मैले बोलेकोमा मैले त्यस्तो अन्यथा बोलेको छैन त्यसमा।
उनी आफू गलत नबोलेको दावी गरेका छन्, तर प्रधानमन्त्रीले किन बचाउनु पर्यो भन्दै नेताहरूलाई मार्नुपर्छ भन्ने आशयमा दिएको अभिव्यक्तिबारे चुप बसे। अर्थात् आफू गलत नभए पनि प्रधानमन्त्रीले गलत बोलेको आशय देखाइहाले। अर्को कुरा, उनले गोली हान्न पाउनुलाई प्रहरीको काम भनेका छन्। आत्मरक्षा र सम्पत्तिको रक्षामा प्रयोग गर्ने कम घातक हतियार नभएको भन्दै सिधै घातक हतियार हान्नुपर्ने अवस्था रहेको उल्लेख गरे। अर्थात् जेन्जीको हत्या घातक हतियारकै प्रयोगबाट भएको कुरा स्वीकार गरे। गृहमन्त्रीले करिब 500 जेन्जीहरूलाई पक्राउ गरेको तथ्याङ्क सुनाए, तर जेन्जीका कतिजना हत्याराहरूलाई पक्राउ गरी कारबाहीको दायरामा ल्याए, जवाब दिने आँकडा त के, नैतिकता समेत देखाएनन्। गृहमन्त्रीका तर्क र तथ्यमा सत्यभन्दा बढी निरीहता झल्किन्छ। जसरी प्रधानमन्त्री डे वानदेखि नै निरीह छन्, किनकि उपलब्धि देखाउन सरकार परिणाममा चुक्दै गएको छ। कृष्ण बहादुर महरा पक्राउ परे, अदालतको आदेशले छुटे। देवी भट्टचन पक्राउ परे, अदालतको आदेशकै कारण छुटे। दुर्गा प्रसाईलाई मध्यरातिमा पक्राउ गरियो, थुनियो, अदालतले कुनै आधार नै छैन भन्दै छोड्यो। गृहमन्त्रीको अर्को बहादुर उपलब्धि एकजना निकोलस भुसाललाई पटक पटक पक्राउ गर्नु हो, तर उनलाई पनि आधार नभएको भन्दै छोड्नुको विकल्प छैन, किनकि सरकारले थुन्नु पर्नेलाई थुनेको छैन। आवश्यक प्रमाण र आधार नै नभएका पात्रहरूलाई थुनेर उपलब्धि देखाउन खोज्दा उल्टै ब्याकफायर भइरहेको छ। तथ्यहरूलाई हेर्दा गृहमन्त्री र प्रधानमन्त्रीको निरीहताले हद पार गर्दैछ। जेन्जी विद्रोहको सबैभन्दा ठुलो कारण नै अध्यक्ष ओली र एमाले पार्टी बनेको थियो, तर एमालेकै नेताहरूसँग प्रधानमन्त्रीले ओलीको स्थान हद हटाउने बारे छलफल गरेको देखिन्छ, जबकि जेन्जीको माग नै ओलीलाई पक्राउ गर्नुपर्छ भन्ने छ। फलत सरकार नै ओलीसँग लत्रिँदै लत्रिँदै फतक्क गलेपछि जाँचबुझ आयोगले समेत यही साता लिने भनेको बयान रोकिएको छ। नलिएरै प्रतिवेदन तयार पार्ने हो कि भन्ने शङ्का पनि छ। 2 महिनाकै अवधिमा सरकार कुशासनको गन्धले यसरी गनाएको छ कि प्रधानमन्त्रीले देशले प्रश्न उठाउँदा पनि प्रमुख स्वकीयलाई हटाइनन्, बरु उनलाई हटाउनु पर्छ भन्ने माग गरेका सचिवालयका अन्य व्यक्तिहरूलाई हटाइदिन्। अहिले तिनै सचिवालयबाट निकालिएकाहरू भन्छन् प्रधानमन्त्री बिचौलिया र माफिया स्वार्थ समूहको चङ्गुलमा फसेकी छन्। अरू आज त अब बिस्तारै हराउँदै गएका छन्, तर कम्तीमा कम्तीमा समयमै चुनाव गराइदिए हुन्थ्यो भन्ने अपेक्षा मात्रै सरकारसँग बाँकी हुन थालेको छ। किनकि सिंहदरबारदेखि बालुवाटारसम्म हिजोकै स्वार्थ समूहहरू हाबी हुँदै गएका छन् भन्ने विषयले जेन्जीको बलिदानी खेर गएको आभास भइरहेको छ।